नमस्ते दर्शकवृन्द, म शेर ठाडा। सर्वप्रथम स्वागत छ मेरो शेर ठाडा ब्लगमा। आज म हजुरहरूमाझ अत्यन्तै दु:खद खबर लिएर आएको छु, किनभने अहिले बर्सातको समय छ। बाढी पहिरोले जनजीवन अस्त व्यस्त बनेको छ। बाढी पहिरोका कारण ठुलो धनजनको क्षति पनि भइरहेको छ। यसै क्रममा आज बिहान अन्दाजी 3:30 बजेतिर नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा लेदोसहितको पहिरोमा परेको दुईवटै बस त्रिशुली नदीमा खसेको आशंका प्रहरीले गरेको छ। ती बसमा चालकसहित 65 यात्रु रहेको अनुमान गरिएको छ। घटनास्थलमा पुगेका चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान करिब 3:30 बजेतिर वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको बागमती प्रदेश 15-16 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको नम्बर नखुलेको गणपति डिलक्स लेखेको बस भरतपुर महानगरपालिकाको वडा नम्बर 29 सिमताल भन्ने स्थानमा पहिरोमा परेका थिए। यादवका अनुसार गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ आउँदै गरेको बसमा 24 यात्रु रहेको अनुमान छ। यद्यपि यात्रुहरूको एकिन विवरण भने थाहा हुन सकेको छैन। त्यसकारण वर्षातको समय छ, बाढी पहिरोले देशलाई आक्रान्त पारिरहेको छ। त्यसैले सकेसम्म लामो दूरीको यात्राहरू नगरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यावश्यक बाहेक लामो दूरीका यात्राहरू नगर्नुहोला र गर्नै परे पनि एकदम सुरक्षित किसिमले यात्रा गर्नुहोला भन्न चाहन्छु। त्यसैले यो समयमा सुरक्षित किसिमले घरमै रहनुहोला। धन्यवाद।